नमस्कार, म गोर्खा मोडल सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छात्र सन्दीप चौधरी र आज मैले हाम्रो संस्कृति शीर्षकमा छोटो विश्लेषण गर्न गइरहेको छु। संस्कृति भन्नाले के हो त? संस्कृति भन्नाले मानिसको सामूहिक जीवनशैली हो। संस्कृतिले कुनै पनि जाति, राष्ट्र वा समुदायको सामाजिक जीवन, आर्थिक अवस्था, व्यवहार, चालचलन आदि जस्ता अनेकन कुरालाई जनाउँछ। त्यस्तै संस्कृतिलाई पनि आचार संहिता पनि भनिन्छ। पहिले पहिलेका मानिसहरूले संस्कृति रूपी आचार संहिता पालन गराउनका लागि धर्मलाई संस्कृतिसँग एकाकार गराइने गरिन्थ्यो, किनभने त्यति बेला कानुन बनेको थिएन र संस्कृतिलाई नै कानुन मानिने गरिन्थ्यो। त्यस्तै संस्कृति चरित्र परम्परागत हुन्छ, तर अपरिवर्तनशील भने हुँदैन। तर संसार भने परिवर्तनशील छ। त्यसैले आजभोलिका मानिसहरू आफ्ना चाहना र आवश्यकता अनुसार बाँच्न चाहेका हुन्छन्। त्यसैले आजभोलिका मानिसहरू संस्कृतिका आधारमा रहेको पाप पुण्य, स्वर्ग नर्कका आधारमा मात्र निर्धारित हुँदैनन्। आजभोलिका मानिसहरू वैज्ञानिक चिन्तनतर्फ पनि उत्सुक हुँदै गइरहेका छन्, किनभने हामीले हिजो मानेका कुराहरू कतिपय आज परिणत पनि अन्धविश्वास परिणत पनि भएका छन्। त्यसैले संस्कृति अनुमान र अन्धविश्वास होइन। संस्कृति मानवको हितका लागि र विज्ञान सम्मत हुन आवश्यक छ। त्यस्तै हजुर सबैले थाहा छ, संस्कृति हाम्रा पुर्खाहरूले आविष्कार गरेका हुन्। तर पुर्खाहरूले आविष्कार गरेका हुन् भन्दैमा सबै कुरा राम्रो हुँदैन। कतिपय कुराहरू राम्रो हुँदा हुँदै पनि तिनीहरू आउने समयमा जस्ताको तस्तै हुन सक्दैन। जस्तै विगतमा रहेको आर्थिक प्रणाली, सामाजिक सम्बन्ध, राजनीतिक व्यवस्था आदिका आधारमा बनेको चालचलन आज उपयुक्त नहुन पनि सक्लान्। जस्तै हिजो माटाका घर थिए, आज सिमेन्टका बन्न थाले। हिजो मानिसहरूले बिहान उठ्ने बित्तिकै लिप्ने गर्थे, आज पुछ्नुपर्छ। त्यस्तै चुलो र चौकाको ठाउँमा डाइनिङ टेबलले लिएको छ। यस्तै संस्कृति मानिसको भलाइको लागि आविष्कार गरेको हो, तर कतिपय संस्कृति कुनै अवस्थामा विकृतिका नाममा पनि उत्पादन भएको छ। जस्तै बलि प्रथा, दाइजो प्रथा, छुवाछुत, बोक्सी आदि जस्ता संस्कृति नभएर विकृति हुन्। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि संस्कृति हाम्रो संस्कृति हामी सबैले मिलेर संरक्षण गर्न जान्नुपर्छ। हामीले संस्कृतिको मूल चरित्र परिवर्तन हो। त्यसैले त्यसलाई आवश्यकता अनुसार परिवर्तन गर्दै जानुपर्छ। फेरि त्यसलाई विकृतिमा लैजानुपर्छ भनेको होइन। त्यसलाई संस्कृति विकृतिका संस्कृतिको नाममा विकृति भएका नामहरू त्यसलाई हटाउनुपर्छ। यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।